दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 2 गते सोमबार, एसपीसम्म 2025 जुन 16 तारिक। यसैगरी आज असार कृष्ण पञ्चमी तिथि सँगै अन्तर्राष्ट्रिय परिवार रेमिट्यान्स दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभामा चलेको दोहोरीसँगै रोइलो, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, सहकारी ठगीको आरोपमा जेलमा रहेका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीबी राई, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा रवि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा पनि अभियोग पत्र दर्ता गरिएको प्रसङ्गबाट। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले 11,56,94,000 रुपियाँ बिगो माग सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। लामिछाने विरुद्ध जेठ 30 गते सहकारी ठगी तथा संगठित अपराध मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरिएको हो। सहकारी ऐन 2074 को दफा 124 अनुसार 10 करोड भन्दा बढी 1 अर्बसम्म बिगो भएकाले लामिछानेलाई 6 देखि 8 वर्ष कैद सजाय पनि हुन सक्ने बताइएको छ। यसबाहेक उनीमाथि संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको छ। जसअनुसार उनलाई प्रचलित कानुनको अतिरिक्त 50% थप सजाय पनि हुन सक्नेछ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको अनुसन्धान सकेर करिब एक महिना अघि पर्सा प्रहरीले सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको थियो। त्यसकै आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जना उपर जिल्ला अदालतमा अभियोग पत्र पुगेको छ। सानो पाइला सहकारीको हकमा सुरुमा जाहेरी दर्ता भएपछि प्रहरीले सहकारीको रकम अपचलनमा मात्र अनुसन्धान गरेकोमा पछि संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरेको थियो। बुटोलको सुप्रिम सहकारी ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन मुद्दामा लामिछाने पूर्वपक्षको लागि यतिबेला भैरवा कारागारमा रहेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई 2081 चैत 22 गते पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले 13 माघ 2081 मा 1 करोड रुपियाँ धरौटीमा छाड्न गरेको आदेशलाई उच्चले बदर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी ठगीमा जेल परेका रवि लामिछानेलाई पार्टी सभापति र संसदीय दलको नेता कायम राखेको भन्दै संसदमा प्रश्न उठेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतकले सहकारी ठगी प्रकरणमा जेल परेका लामिछाने अहिले पनि पार्टीको सभापति रहेको बारे गम्भीर प्रश्न उठाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा काङ्ग्रेसका सांसद द्वयश्याम घिमिरे र नागिना यादवले जेल परेका व्यक्ति पार्टीको सभापति रहेको भन्दै प्रश्न उठाएका हुन्। उनीहरूले ठगी आरोपमा जेल परेको व्यक्तिलाई सभापति मानेर आफूहरूसँग नैतिकताको प्रश्न नगर्न रासोपालाई चुनौती दिए। निर्वाचन आयोगको सूचीमा अहिले पनि रासोपाको सभापति पदमा रवि लामिछाने हुनुहुन्छ, जो जेलमा हुनुहुन्छ। 5वटा मुद्दा उहाँमाथि रहेको छ। त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन? प्रतिनिधि सभाको बैठकमै उनले प्रश्न गरे। अरूसँग नैतिकता खोज्ने साथीहरूले आफै भित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म आग्रह गर्दछु। जो सांसदबाट पनि निलम्बित भइसक्नु भएको छ त्यही व्यक्तिलाई नै अहिले संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकता सिकाउन कति मिल्ने हो, कति जायज हुने हो, उनले प्रश्न गरे। भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई पक्राउ परेको घटनालाई लिएर रासोपाले संसदमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गर्दै आएका छ। कांग्रेस सचेतक घिमिरेले सहकारी ठगीमा 5वटा मुद्दा खेपिरहेका व्यक्तिको नेतृत्वमा रहेको पार्टीले अरूलाई नैतिकताको पाठ पढाउन खोजेको भन्दै आपत्ति जनाए। कांग्रेसकै सांसद नागिना यादवले लामिछाने सहकारी ठगी मात्र नभई नागरिकता र पासपोर्ट काण्डमा समेत मुछिएको व्यक्ति भन्दै टिप्पणी गरिन्। रासोपा सभापति विरुद्ध 5 जिल्लामा सहकारी ठगीको मुद्दा विचाराधीन रहेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा चलेको छ। सहकारी मात्र होइन, नागरिकता र पासपोर्ट काण्डमा उहाँको पद नै गएको थियो। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदले नैतिकताको पाठ कसलाई पढाउने, उनले गम्भीर प्रश्न गरिन्। सांसद यादवले रविलाई गनाएको भन्दा रासोपाका सांसदहरू आक्रोशित बनेका थिए। सभामुख देवराज घिमिरेले कांग्रेसका सांसदहरूलाई समय दिए लगत्तै रासोपाका सांसदहरू बेलमा आएर नाराबाजी सँगै बसेर विरोध गरेका हुन्। सहकारी ठगी प्रकरणमा 2081 कार्तिक 2 गते पक्राउ परेका लामिछाने सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि पुस 8 गतेदेखि निलम्बनमा परेका छन्। सहकारी ठगीमा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका लामिछाने उच्च अदालतको आदेशले 2081 चैत 25 गते जेल चलान भएका थिए। जेठ 9 गते सर्वोच्च अदालतले उच्चको आदेश सदर गरेपछि लामिछाने भैरवा स्थित कार्यालयमा बसिरहेका छन्। लामिछानेले डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मा दिएका छन्। रवि जेल परेपछि सभापति र संसदीय दलको नेता परिवर्तनको लागि पार्टीभित्र आवाज उठे पनि बहुसंख्यकले हटाउने निर्णय गराएका थिए। कार्तिक 25 गते कास्कीको पोखरामा आयोजित कार्यक्रममा रासोपाका उपसभापति डीपी अर्यालले जिउँदो रहँदासम्म रवि नै पार्टी सभापति रहने बताएका थिए। असन्तुष्टि जनाए पनि रासोपाका अन्य नेताले रविले पद छाड्नुपर्छ भनेर मुख खोल्न सकेका छैनन्। जेठ 24 गते स्याङ्जाको वालिङमा आयोजित कार्यक्रममा रासोपाका अर्का नेता स्वर्णिम वाग्लेले 2084 सालको चुनावमा रविलाई नै देशको नेतृत्वको उम्मेद्वारको रूपमा अगाडि सार्ने बताएका थिए। रासोपाका सांसद मनिष झाले आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुखले आफूहरूलाई बोल्नै नदिएको जिकिर गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका झाले सभामुखसँग भएको छलफलमा पहिला आन्दोलन र दल रासोपालाई बोल्न दिने र अन्य प्रक्रिया अघि बढाउने सहमति भए पनि त्यस विपरीत सभामुखले आफूहरूलाई बोल्न नदिएको बताए। सभामुखले दलीय आधारमा बोल्न समय दिएका थिए। झाले सभामुखले सदनको अभिभावकत्व निर्वाह गर्न नसकेको र पेलेरै लाने व्यवहार देखाएको टिप्पणी गरे। प्रमुख प्रतिपक्षी दलले सत्तापक्षसँग उधारो सहमति गरेकाले आफूहरूले आन्दोलनलाई निरन्तरता दिएको उनले स्पष्ट पारेका छन्। भिजिट भिसा प्रकरणको छानबिनको ठोस प्रक्रिया चालिने भनिए पनि स्पष्ट रूपमा नआएकाले सो सहमतिमा रासोपा सामेल नभएको बताएका छन्। झाले नियमावलीको विपरीत कांग्रेसका सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दामा बोल्न दिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको भन्दै उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा अवरोधमा सामेल भएको गम्भीर टिप्पणी गरेका छन्। पार्टी नेतृत्वविहीन भएपछि रासोपा बादलभित्र उडिरहेको काग जस्तो देखिएको उनको आरोप रहेको छ। भट्टराईले भिजिट भिसा प्रकरणमा रासोपाको माग बमोजिम छानबिनको सुनिश्चितताको ग्यारेन्टी गर्दा पनि अचानक पछाडि हटेको बताएका छन्। उपयुक्त परिपक्व संसदीय अभ्यास नदेखाएकाले रासोपाभित्र यसको पुनर्विचार हुने जिकिर गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसद अवरोध गरेर जनताका मुद्दाबाट पन्छिने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा अल्झिएर बस्न नसकिने बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदलाई लामो समय अनिर्णयको बन्दी बनाउन नसकिने भन्दै रासोपाले जनताका मुद्दा संसदमा राख्न नदिने काम गरेको आरोप लगाएका छन्। उनले संसद आफ्नो नियमावली अनुसार अघि बढ्ने बताए। कसैले रोकेर नरोकिने तर्क गरेका छन्। शोक प्रस्ताव राख्दा पनि बेल घेराउ गरिरहनु शहीदप्रतिको अपमान भएको जिकिर गरे। सरकारी बिजनेसमाथिको विरोध गर्नु जायज भए पनि शोक प्रस्ताव राख्दा समेत विरोध गर्नुले संसदको मर्यादा गिराएको उनले आरोप लगाएका छन्। अशोभनीय व्यवहार र प्रवृत्ति संसदमा देखिनु राम्रो नभएको बर्तौलाको टिप्पणी रहेको छ। विपक्षी दल राप्रपाले आइतबारको प्रतिनिधि सभा बैठक नै बहिष्कार गरेको छ। विरोधका बीच पनि सभामुख देवराज घिमिरेले बैठक चलाएको भन्दै राप्रपाले बैठक बहिष्कार गरेको हो। राप्रपाले सदनमा अवरोध भएको बेला कारबाही अगाडि नबढाउन आग्रह गरेको थियो। रासोपाले बेल घेराउ र राप्रपाले उठेर विरोध गरे पनि सभामुख घिमिरेले कसैको कुरा नसुनी प्रतिनिधि सभा बैठक निरन्तर अगाडि बढाएका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सांसदहरूको विरोधका बीच संसद बैठक चलाइएको भन्दै आपत्ति जनाएका हुन्। संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित हुन्छ उचित हुँदैन भन्ने मलाई लाग्छ। उहाँहरू पनि हामीहरू पनि जनताले जिताएको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही भन्ने मागमा सबैले साथ दिनुहोस्। यसरी संसद चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो। दादागिरी बन्द गर्नुहोस् उनले भने। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समितिको माग गर्दै रासोपाले जेठ 13 देखि संसद अवरोध गर्दै आएको छ। आइतबारको प्रतिनिधि सभामा पनि रासोपाका सांसदहरूले नाराबाजी गरिरहेका थिए। रासोपाको नाराबाजी र राप्रपाको विरोधका बीच पनि सभामुख देवराज घिमिरेले संसद पेलेरै अगाडि बढाएका थिए। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सभामुख देवराज घिमिरेले बिचौलियाको पक्षमा उभिएको गम्भीर आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको विरोध हुँदा हुँदै पनि जबरजस्ती सदन चलाएर संसद र सभामुख बिचौलियाको पक्षमा उभिएकाले आफूहरूले सदन बहिष्कार गरेको बताए। सांसदले उठाएका आवाजलाई सम्बोधन नगर्ने, संसदमा बस्नुको कुनै औचित्य नहुने उनको भनाइरहेको छ। उनले संसदको नियमावलीको विरुद्धमा सभामुख चले संसदको कुनै महत्त्व नरहने धारणा राखेका छन्। शाहीले भिजिट भिसा प्रकरणमा माओवादीका अध्यक्ष प्रचण्डले छेपारो जस्तै रङ फेर्ने काम गरेको टिप्पणी गरे। भिजिट भिसा प्रकरणलाई लिएर रासोपा र राप्रपाले सदनमा विरोध जनाइरहेका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने र राजीनामा दिनुपर्ने माग गरेका छन् भने यता सत्ता पक्षले कुनै पनि हालतमा लेखकले राजीनामा नदिने तर्क गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीसहित प्रतिपक्षलाई संसदमा नपेल्न सत्तापक्ष र सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभामा विनियोजन विधेयक 2082-83 को बजेटमाथिको सामान्य छलफलमा भाग लिएका पुनले संख्याको बलमा प्रतिपक्षलाई पेलेर अगाडि बढ्ने सोच त्याग्न आग्रह गरेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै रासोपाका सांसदहरूले लगातार बेल घेराउ गर्दै नाराबाजी गरिरहेका छन्। शुक्रबार भन्दा अघिको प्रतिनिधि सभामा माओवादीले पनि रासोपा र राप्रपाको जस्तै गरी गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने र मार्ग प्रशस्त गर्नुपर्ने माग राख्दै सदन चल्न दिएको थिएन। तर शुक्रबार एकाएक सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेससँग दुई बुँदे सहमति गरेपछि माओवादी विरोधमा उत्रन छोडेको छ। आइतबारको बैठकमा पुनले रासोपालाई पनि बजेटमाथिको छलफलमा सहभागी हुने वातावरण बनाउन आग्रह गरेका छन्। संसदका दुई ठूला दल र प्रमुख प्रतिपक्षी दलसँग दुई बुँदे सहमति भएकाले बाँकीलाई पेलेरै जान सकिन्छ भन्ने नठान्न चेतावनी दिए। संसदीय अङ्कगणित र सत्तापक्ष र प्रतिपक्षीको भूमिका हेरफेर भइरहने विषय ख्याल गर्न पनि उनले सत्तारूढ दलहरूलाई आग्रह गरेका छन्। पुनले रासोपालाई संसदमा एक्ल्याइयो भन्ने ठानेर विगतदेखिका राजनीतिक एजेन्डामा रासोपासँग प्रतिशोध साध्ने मौकाको रूपमा उपयोग गर्न खोजिए राम्रो नहुने चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले पार्टीका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाको मुद्दासँग कुनै लेनदेन सम्झौता नगरिएको स्पष्टीकरण दिएको छ। काभ्रेका अर्जुन लामाको हत्या सम्बन्धी मुद्दामा सापकोटामाथि छानबिन अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएपछि उनलाई बचाउन भिजिट भिसा प्रकरणमा माओवादीले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको भन्दै विरोध भइरहेको अवस्थामा यस्तो स्पष्टीकरण आएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर माओवादीको अगुवाईमा प्रतिनिधि सभा अवरोध हुँदै आएको थियो। शुक्रबार भिजिट भिसा सम्बन्धी छानबिन अगाडि बढाउने अपुष्ट सहमति गरेर अरू विपक्षी दललाई छाड्दै माओवादीले सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग सहमति गरेको थियो। यसपछि लेनदेनमा सहमति भएको र माओवादी सापकोटाको लागि आफ्नो मुद्दा छोडेको भन्दै आलोचना सुरु भएको थियो। यसलाई माओवादीले कुनै सम्झौता नभएको दावी गरेको छ। नेकपा माओवादीको तर्फबाट उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणपछि अवरुद्ध प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयमा सत्ता पक्षसँग भएको दुई बुँदे सहमतिबारे कुनै लेनदेन नभएको स्पष्टीकरण दिएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा माओवादीले गरेको दुई बुँदे सहमतिबारे चौतर्फी आलोचना भइरहेको प्रति संकेत गर्दै उनले यस्तो बताएका हुन्। नेता अग्नि सापकोटाको मुद्दासँग माओवादीले सम्झौता गरेको आरोपप्रति कुनै सत्यता नभएको उनको भनाइरहेको छ। पुनले भिजिट भिसाको सवालमा नागरिकका समस्या र चासो समाधान गर्न एक महिनाको समय सीमा तोकेर सहमति गरेको बताए। आफूहरू भिजिट भिसाको समस्या समाधान गर्ने पक्षमै रहेको भन्दै निष्पक्ष छानबिन हुनुपर्ने मागबाट पछि नहटेको बताएका पुनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको सहकार्य स्मरण गराएका छन्। यता नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले गृहमन्त्री रमेश लेखकमाथि आरोप नलागेकाले राजीनामा दिइरहनु नपर्ने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद जबराले गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप नै नलागी राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। उनले अध्यागमन र भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता छ वा छैन भन्ने अख्तियारले छानबिन गरी स्पष्ट पार्ने बताए। छानबिन अख्तियारले सुरु गर्नुपर्छ। मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव होइन। सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको नाम पनि जोडिएको छ, तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन लेखकको राजीनामा माग गर्नु उपयुक्त हुँदैन। केही गरी सहसचिवको सट्टा रमेश लेखक नै आरोपित भएको भए मात्र उनले राजीनामा दिनुपर्ने उनको तर्क रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले रासोपाका सांसदहरूले नाराबाजी गरिरहँदा पनि संसद चलाउनु विभेद भएको टिप्पणी गरेका छन्। उनले भने, सम्माननीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने अनि अर्को पार्टीले बेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ। आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखी पनि छु। सबैको साझा हुनुपर्छ। संसदको चौथो र पाँचौं ठूलो दलले संसदमा विरोध गरिराख्दा आज सभामुखले जसरी यो व्यवहार गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुँदा संसद चल्थ्यो, तर छोटो समयको लागि मात्र चल्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भएको छ। उनले दुई तिहाईको सरकारले संसदलाई शान्त बनाउन नसकेको भन्दै आलोचना गरे। उनले भने, दुई तिहाई भनेको त संख्या मात्रै होइन होला नि, दुई तिहाई भनेको अङ्क हो कि परिणाम हो। आज सबैभन्दा शक्तिशाली सरकार भन्ने अनि संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, यो भन्दा दुःखदायी अरू के होला। उनले सभामुखलाई संवेदनशीलता छ भने अलिकति चिन्ता लिन आग्रह गरेका छन्। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बजेटमा गोर्खा जिल्लामाथि अन्यायपूर्ण व्यवस्था भएको भन्दै संसदको बाल्कोनीमा उभिएर विरोध गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठक चलिरहेको बेला उनी संसद भवनको बाल्कोनीमा पुगेर उठेर सरकारको बजेट नीति र योजनाप्रति विरोध जनाए। बजगाईले आफू गोर्खाली जनताको प्रतिनिधि भएकाले बजेट मार्फत गरिएको विभेद सहन नसकिएको भन्दै पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालमाथि समेत प्रश्न उठाएका छन्। भौतिक मन्त्रीले न प्रजातान्त्रिक मूल्य बुझ्नु भएको छ, न भूगोलको आवश्यक समझदारी रहेको छ। त्यसैले उहाँ न्यायसंगत बजेट वितरण गर्न नै अयोग्य देखिनुहुन्छ। उनले विज्ञप्तिमा भनेका छन्। सांसद बजगाईले पछिल्ला दुई आर्थिक वर्षमा गोर्खाको लागि तय गरिएका करिब 4 दर्जन बजेट शीर्षकहरू मन्त्री दाहालले एकलौटी ढंगले काटिदिएको आरोप लगाएका छन्। सांसद बजगाईले केपी शर्मा ओलीलाई सम्बोधन गर्दै भनेका छन्, उहाँलाई गोर्खा लुकेको कर्णाली हो भन्ने थाहा छ, बुढी गण्डकी जस्ता परियोजनाबारे अठोट पनि रहेको छ, तर आज बजेटमा विकासको दिशा गोर्खा छेउछाउ पनि पुगेको छैन। राजेन्द्र बजगाईले संसदको मर्यादाभित्र रहेर मात्र होइन, आम नागरिक सामु पनि बजेटको विकृति विरुद्ध आफ्नो आवाज बलियोसँग उठाउने चेतावनी दिएका छन्।
फेसबुकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा परिवारमाथि स्ट्याटस लेखेको भन्दै अधिवक्ता सुजित केसी विरुद्ध मुद्दा दायर गरिएको छ। शेरबहादुर देउवा र परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउवाका छोरा जयवीर सिंह देउवालाई भ्रष्टाचारको पैसा सेतो बनाउने प्रपञ्च भन्दै फेसबुकमा स्ट्याटस हालेको उजुरी आएपछि केसीमाथि साइबर अपराध अन्तर्गत मुद्दा दायर गरिएको हो। साइबर ब्युरो भोटाहिटीको उजुरीको आधारमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा पुगेको हो। सुजित केसी नामको प्रोफाइलबाट केसीले जयवीरको फोटोसहित स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसले देउवा परिवारप्रति घृणा फैलाउने र बदनाम गर्ने उद्देश्य राखेको भन्दै उजुरी परेको थियो। मोबाइल, फेसबुक लिङ्क र पोस्टको डिजिटल फरेन्सिक परीक्षण समेत गरिएको साइबर ब्युरोले जनाएको छ। अधिवक्ता केसीलाई पहिले पक्राउ गरी हाजिरी जमानीमा रिहा गरिएको थियो, तर जेठ 29 मा अभियोग पत्र दर्ता गर्दा उनी उपस्थित नभएको भन्दै अदालतमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 अनुसार पक्राउ पुर्जी जारी गरिदिन माग गरिएको छ। केसीले अनुसन्धानको क्रममा स्ट्याटस आफैले लेखेको स्वीकार गरेका छन्। उनले लेखेको कुरा सत्य नहुन सक्छ भनेर स्ट्याटस डिलिट पनि गरेका थिए। यसअघि सोही विषयमा पत्रकार दिलभूषण पाठक विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको छ। उनी हाल फरार रहेको बताइएको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असारको दोस्रो साता युरोप भ्रमणमा जाने भएका छन्। युरोपको स्पेन भ्रमणमा फर्किए लगत्तै भारत भ्रमणमा जाने चर्चा रहेको छ। तर अहिलेसम्म दुवै पक्ष नेपाल र भारतबाट भ्रमणको तयारीबारे आधिकारिक सूचना प्रवाह गरिएको छैन। यही असार 15 गते स्पेनको सेभिल्ला सहरमा हुने कार्यक्रममा भाग लिनको लागि ओली त्यसतर्फ जाने तयारी थालिएको छ। विकासको लागि वित्त पोषण सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा ओलीले आफ्नो महत्त्वपूर्ण सम्बोधन गर्ने भनिएको छ। यतिबेला ओलीको आसन्न स्पेन भ्रमण भन्दा पनि भारत भ्रमणको तयारीको समाचार चर्चामा रहेको छ। ओलीको पछिल्लो कार्यकालमा 11 महिना समय व्यतीत हुन लाग्दा समेत भारत भ्रमण हुन सकेको छैन। ओली युएनका महासभामा भाग लिन अमेरिका पहिला गएका थिए, लगतै चीन भ्रमणमा गएका छन्, तर भारत भ्रमण भने अहिलेसम्म हुन सकेको थिएन। सरकारको नेतृत्व गरेको एक वर्ष पुग्नै लाग्दा भारतको भ्रमणको तयारीबारे समाचार आउन थालेका छन्। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिले ओलीको भारत भ्रमणको तयारी थालिएको कुरा अनौपचारिक रूपमा बताउने गरेका छन्। यसअघि भ्रमणको कुनै तयारी नहुँदा ओलीले आफू छिट्टै भारत भ्रमणमा जाने भनेर सार्वजनिक रूपमै घोषणा पनि गरेका थिए, तर लामो समयसम्म भ्रमण हुन नसक्दा सर्वत्र आलोचनाको विषय बनेको थियो। अहिले भ्रमणको चर्चा चलिरहे पनि ओलीको सचिवालयले भने केही बोलेको छैन। भारतीय पक्षले पनि भ्रमणको तयारीबारे औपचारिक रूपमा केही भनेको छैन। सम्भवतः अबको एक साताभित्र ओलीको भारत भ्रमणको मिति तय हुने चर्चा रहेको छ। सरकारले इजरायलमा 5500 र इरानमा रहेका 12 जना नेपाली सुरक्षित रहेको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पछिल्ला 4 दिन यता इरान र इजरायलबीच विकसित घटनाक्रमको सन्दर्भमा मन्त्री डाक्टर आरजु राणा देउवाले तेल अभिव र दोहा स्थित नेपाली दूतावासमा टेलिफोन सम्पर्क गरी आफू प्रमाणीकृत तथा सहप्रमाणीकृत मुलुकमा रहेका नागरिकको सुरक्षामा ध्यान दिन निर्देशन दिएको जानकारी दिएकी हुन्। सरकारले दुई देशबीचको द्वन्द्वलाई नजिकबाट निहालिरहेको र त्यहाँ रहेका नेपालीको हित सुनिश्चित गर्न आवश्यकता अनुसार उपयुक्त कदम चालिने पनि मन्त्रालयको विज्ञप्तिमा उल्लेख रहेको छ। सरकारले हेवा खोलामा निर्माणाधीन पुल भाँचिएको घटना छानबिन गर्न समिति बनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मन्त्रीस्तरीय निर्णय मार्फत सडक विभागका उपमहानिर्देशक ललिजन खनालको नेतृत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गरेका हुन्। समितिमा संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमकका प्रमुख विनोद कुमार मौवार, सडक डिभिजन कार्यालय बुटोलका प्रमुख जीवेन्द्र मिश्र, दमक डिभिजन प्रमुख श्यामकुमार यादव र सडक विभागका senior divisional engineer CD Amit Kumar Verma सदस्य रहेका छन्। समितिलाई पुल भत्कनुको कारण भविष्यमा यस्ता घटना हुन नदिन अपनाउनु पर्ने सुझाव तथा त्यो ठाउँमा तत्काल अस्थायी रूपमा गाडी सञ्चालन गर्ने विषयमा समेत स्थलगत अध्ययन तथा छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यभार दिएको छ। मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमा पर्ने फिदिम 4 र हिलिहाङ 7 जोड्ने हेवा खोलामा निर्माणाधीन पुल भाँचिँदा 3 जनाको अकालमै ज्यान गएको छ। पुल भाँचिँदा अरू 3 जना घाइते भएका छन्।
आफ्नै श्रीमानको हत्या अभियोगमा अर्घखाँचीमा एकजना महिला पक्राउ परेकी छन्। अर्घखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 3 शिखरका 38 वर्षीय रामु कुमालको हत्या अभियोगमा उनकै श्रीमती 27 वर्षीय मेघमाया कुमाल पक्राउ परेकी हुन्। जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक चक्र मल्लका अनुसार सामान्य घरयासी विवाद बढ्दै गएपछि हत्यासम्मको घटना भएको छ। घटनाक्रम अनुसार शेखमाया शनिबार बजार गएकी थिइन्। घरमा रहेका रामुले श्रीमतीलाई फोन गर्छन् तर मेघमायाले उठाउँदिनन्। साँझ घर फर्किएपछि रामुले फोन किन नउठाएको भन्दै सोधी खोजी गरेका थिए। सोही विषयलाई लिएर दुईजना बीच विवाद सुरु भएको डीएसपी मल्लले बताए। प्रहरीका अनुसार मेघमायाले बजारबाट घर फर्कँदा नै मदिरा सेवन गरेर आएकी थिइन्। घर आएपछि पनि नजिकैको पसलबाट मदिरा ल्याएर दुवैजनाले पिएका थिए। मदिरा पिएर सुतेकी मेघमायाले मध्यरातमा टाउकोमा दाउ प्रहार गरी रामुको हत्या गरेको प्रहरीले जनाएको छ। रामुको टाउकोमा दाउ प्रहारबाट गहिरो चोट लागेको र सोही चोटको कारण मृत्यु भएको प्रहरीले जनाएको छ। मेघमायाले पनि आफैले श्रीमानको हत्या गरेको प्रहरी सामु स्वीकार गरेकी छन्। स्थानीयका अनुसार रामुसँग मेघमायाको तेस्रो विवाह हो भने रामुको चौथो विवाह भएको बताइएको छ। उनीहरूले गत चैतमा मात्र विवाह गरेका थिए। घरमा रामुका आमा भाउजू अघिल्लो श्रीमती तर्फका छोरा रहेका छन्। उनीहरूले राति झगडाको आवाज सुने पनि सामान्य विवाद सम्झेर कोही नगएको बताए। आइतबार मेघमाया आफैले रामुको हत्या गरेको बताएपछि प्रहरीलाई खबर भएको थियो। घटनाबारे थाहा पाएपछि गएको प्रहरी चौकी बलकोटको टोलीले मेघमायालाई घरबाटै पक्राउ गरेको थियो। यता हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। कञ्चनपुरमा आफ्नै श्रीमती 48 वर्षीय जुना देवी सुनारको हत्या गरेको अभियोगमा शुक्ला फाँटा नगरपालिका 10 मुक्तिटोल बस्ने 50 वर्षीय कालु सुनारलाई प्रहरीले पक्राउ गरेको हो। घरायासी झै झगडा हुँदा कालुले जुना देवीको घाँटी च्याम्प्दा गम्भीर घाइते भएकी उनको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा राति मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथै जिल्ला प्रहरी कार्यालय कैलालीको समन्वयमा धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकबाट फेला पारी उनलाई पक्राउ गरिएको हो। तथ्यहीन एवं भ्रामक सामग्री प्रस्तुत गर्ने एकजना टिकटकर पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङ निवासी 31 वर्षीय रमा बस्नेत रहेका छन्। हाल उनी भक्तपुर बस्दै आएको प्रहरीले जनाएको छ। टिकटकमा नियमित तथा नियोजित जातीय र साम्प्रदायिक भावनामा खलल पुर्याउने तथा प्रतिष्ठित व्यक्ति, नेता तथा संस्थालाई लक्षित गरी आधारहीन विषयलाई उठाउँदै आएको प्रहरीको भनाइरहेको छ। भ्रामक विषयवस्तु प्रसारण गरी व्यक्ति, संस्था र सम्प्रदायप्रति नकारात्मक धारणा फैलाई चरित्र हत्या भएको विषयमा अनुसन्धान गर्दा ती महिलाको संलग्नता खुलेको प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 4 पासीकोटमा एक भारतीय नागरिक र नेपाली महिला मृत अवस्थामा भेटिएका छन्। 3 स्टार किड जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तले घरमा भारतको पन्जाब चण्डीगढ घर भएका वर्ष 54का परम नारायण गिल र धादिङको गल्छी गाउँपालिका 6 घर भई हाल सोही घरमा काम गरी बस्ने वर्ष अन्दाजी 28 की अञ्जना तामाङ मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। भारतीय नागरिक गिलले भाडामा लिएको उक्त घरको पहिलो तलाको बीचको कोठाभित्र अञ्जना र गिल मृत अवस्थामा फेला परेको खबर पाएपछि तत्काल प्रहरी टोली पुगेको थियो। त्यसक्रममा अञ्जना तामाङ उक्त कोठाको सोफामाथि मृत अवस्थामा रहेको र उनको टाउकोमा चोट देखिएको प्रहरीले जनाएको छ। परमनारायण गिल उक्त कोठाको भुइँमा मृत अवस्थामा रहेकोमा उनको घाउचोट नदेखिएको र घटनास्थल नजिकै फलामको ह्याम्बर फेला परेको बताइएको छ। जेठ 30 गते भएको उक्त घटनामा घटनास्थलमा सेलफोस नामक विषादी समेत फेला परेको भनिएको छ। पोखरामा मृत भेटिएका युवक दुर्घटनामा परेको खुलेपछि प्रहरीले ट्र्याक्टर चालकलाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 वन क्याम्पस नजिकै जेठ 26 गते बिहान एकजना पुरुष मृत भेटिएका थिए। मृतक तनहुँको शुक्ला गण्डकी नगरपालिका 12 लीला चोकका मनोज भुजेल रहेका छन्। रगताम्य अवस्थामा र नजिकै हतौडा पनि फेला परेपछि घटना शङ्कास्पद हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरी अनुसन्धानकै क्रममा त्यही साँझ दुईजनालाई पक्राउ गरिएको थियो। प्रहरीले ट्र्याक्टरका चालक स्याङ्जाको पकवादी घर भई पोखराको छिनेडाँडा बस्दै आएका चालक पवन राणालाई पक्राउ गरेको हो। अर्का सहचालक नाबालक रहेकाले प्रहरीले परिचय खुलाएको छैन। उनीहरू दुवैजनामाथि जिल्ला अदालत कास्कीबाट सवारी ज्यान मुद्दामा म्याद थप गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी हरिबहादुर बस्नेतले बताएका छन्। मृतकका पीडित परिवारले भने भुजेल दुर्घटनामा मृत्यु भएको नभई हत्या भएको दावी गर्दै आएका छन्। डीएसपी बस्नेतका अनुसार पोस्टमार्टम रिपोर्टमा भुजेलको शरीरमा ट्र्याक्टरको पाङ्राले किचेको उल्लेख रहेको छ। भुजेलको साथमा भेटिएको हतौडा उनकै भएको र हतौडा प्रहारको संकेत पोस्टमार्टम रिपोर्टमा नदेखिएको बताए। ओभर स्पिडको कारण भुजेल ट्र्याक्टरबाट खस्न पुगेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। प्रहरी अनुसन्धानमा पनि चालक राणाले ट्र्याक्टरबाट खसेर भुजेलको मृत्यु भएको बयान दिएका थिए। मृतक भुजेल पोखरामा प्लटिङमा मजदुरी गर्दै आएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 कमलबारीमा भएको स्कुटर दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको ग 25 413 नम्बरको स्कुटर अनियन्त्रित भई सडकमा पल्टिँदा स्कुटर चालक आशिक बाबु नरालको मृत्यु भएको तनहुँ प्रहरीले जनाएको छ। चालक गोर्खा नगरपालिका 13 अगुवा देउराली बस्ने वर्ष 22 का नरालको निधारमा काटेको, पेटमा दधारेको, बायाँ घुँडामा काटेको अवस्थामा प्रदेश अस्पताल दमौली पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका हुन्। यस्तै उक्त दुर्घटनामा स्कुटर पछाडि सवार 47 वर्षीय कृष्ण प्रसाद नराल सामान्य घाइते रहेको बताइएको छ। घाइते र मृतक बाबु छोरा रहेका छन्। भारतको केदारनाथबाट गुप्तकोशी जाँदै गरेको एक निजी हेलिकप्टर भारतको उत्तराखण्ड स्थित रुद्रप्रयाग जिल्लाको गौरीकुण्ड नजिकै दुर्घटना हुँदा 7 जनाको अकालमै मृत्यु भएको छ। आरएन एभिएसनको स्वामित्वमा रहेको उक्त हेलिकप्टर केदारनाथको हेलिप्याडमा उडेको थियो। उडानपछि केही बेरमै सम्पर्कविहीन भएपछि हेलिकप्टर हराएको घोषणा गरिएको थियो। उत्तराखण्ड राज्य विपद प्रतिक्रिया बल एसडीआरएफका निरीक्षक अनिरुद्ध भण्डारीले हेलिकप्टरमा सवार 7 जनाको ज्यान गएको पुष्टि गरेका छन्। मृतकहरूमा पाइलट क्याप्टेन राजवीर सिंह चौहान, महाराष्ट्रका 41 वर्षीय राजकुमार सुरेश जयसवाल, 35 वर्षीय श्रद्धा राजकुमार जयसवाल, 23 महिनाका काशी, रुद्रप्रयागका 46 वर्षीय विक्रम, उत्तर प्रदेशको बिजनौर निवासी 66 वर्षीय विनोद देव र 29 वर्षीय तुष्टि सिंह रहेका छन्। रुद्रप्रयागका चोपर सेवाका नोडल अफिसर तथा जिल्ला पर्यटन अधिकृत राहुल चौबेले दुर्घटनाबारे जानकारी दिँदै भनेका छन्, हामीले हेलिकप्टर सम्पर्कविहीन भएको खबर पाएका थियौँ, त्यसपछि खोजी अभियान सुरु गरिएको थियो। आरएन एभिएसनको हेलिकप्टर केदारनाथबाट गुप्तकाशी फर्किँदै गर्दा खोज क्षेत्रमा अचानक मौसम प्रतिकूल भएको थियो। पाइलटले हेलिकप्टरलाई सुरक्षित रूपमा निकाल्न प्रयास गरे पनि असफल हुँदा दुर्घटना भएको बताइएको छ। भारतमा कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। भारतीय स्वास्थ्य विभागका अनुसार पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएसँगै कोरोनाको नयाँ भेरिएन्टबाट जनवरीदेखि हालसम्म मृत्यु हुनेको संख्या 97 पुगेको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेमा सबैभन्दा धेरै 5 जना केरलाका रहेका छन् भने दिल्लीमा 3 जना र महाराष्ट्रमा 1 जनाको मृत्यु भएको छ। जम्मा 12,915 जनामा संक्रमण देखिएको थियो, जसमध्ये अझै 7,383 जना सक्रिय संक्रमित रहेको विभागको तथ्याङ्क रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।